सृष्टि गर्नुभयो। पृथ्वी मानिसलाई बनाएर राख्नको निम्ति यस पृथ्वीलाई। आमेन। आमेन। प्रभुलाई महिमा होस्। पृथ्वीलाई सृष्टि गरेर पृथ्वीमा पनि एक झुन्ड स्वर्गदूतलाई परमेश्वर राख्नु भएको थियो। म त्यसमा जान्दैन, मेरो समय छैन, म छिट्टो जान्छु। अनि परमेश्वर मानिसलाई चाहने सबै थोक सब दिनमा परमेश्वरले सृष्टि गर्नुभयो। अन्तिममा मानिसलाई सृष्टि गर्नुभयो। मानिसलाई चाहने सबै थोक उहाँले सृष्टि गरेर पछि अन्तिममा मानिसलाई आफ्नो स्वरूपमा उहाँको प्रतिरूपमा सृष्टि गरेर एदनको बगैँचामा राख्नुभयो। हालेलुया।
हालेलुया।
यो कुराबाट म तपाईहरुलाई एउटा सन्देश दिनको लागि चाहन्छु। मेरो लागि तपाईहरुको लागि वास्ता गर्ने परमप्रभु हुनुहुन्छ।
आमेन।
कतिजना भविष्यको लागि विचार गरेर यहाँ आउनुभएछ? नानीहरूको बारेमा फिक्री, मेरो भविष्य के हुन्छ, भविष्य चिन्ता नगर्नुहोस्। चिन्ता गर्नको लागि, विचार गर्नको लागि परमेश्वर मलाई बोलाउनु भएको छैन। कारण मेरो लागि तपाईहरुको लागि वास्ता गर्ने परमप्रभु हुनुहुन्छ। त्यो आदम हवाको जीवनमा हामी हेर्न सक्छौँ, उहाँलाई चाहिने प्रत्येक थोक उहाँले पहिले नै सृष्टि गरेर राख्नु भएको थियो। हालेलुया।
हालेलुया।
पहिले पत्रुस 5 अध्यायको 7 पदमा तिमीहरूको सारा फिक्री उहाँको हातमा सुम्पिदियो, उहाँ तिमीहरूको लागि वास्ता गर्ने परमप्रभु हुनुहुन्छ। हालेलुया।
हालेलुया।
वास्ता गर्ने परमप्रभु हुनुहुन्छ। हाम्रो लागि फिक्री गर्ने परमप्रभु हुनुहुन्छ र? हुनुहुन्छ।
हुनुहुन्छ।
के फिक्रीमा यहाँले यहाँ प्रभुको उपस्थितिमा आउनुभएको छ? छोराछोरीहरूको बारेमा फिक्री छ? शरीरमा भएको बिमारीको बारेमा फिक्री छ? भविष्यको बारेमा फिक्री छ? अहिले परमप्रभु बोल्दै हुनुहुन्छ, तिम्रो फिक्री, तिम्रो लागि वास्ता गर्ने परमप्रभु प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको हातमा सुम्पिदिनुहोस्, विश्वास गर्नुहोस्, उहाँ तिमीहरूको लागि वास्ता गर्ने परमप्रभु हुनुहुन्छ। हालेलुया। सेमिनार पछि कोही चिन्ता फिक्रीको सँग यहाँबाट जाने होइन। तपाईँको सबै फिक्री चिन्ता यहाँ छोडेर जाने, प्रभुको हातमा छोडेर जाने। हालेलुया।
हालेलुया।
सेवाको अन्तिममा एउटा भाग परमेश्वर हामीलाई दिनुहुन्छ। त्यो समयमा उहाँको हातमा सबै कुरा प्रभुको हातमा सुम्पिदिनुहोस्। प्रभु हाम्रो लागि वास्ता गर्ने परमप्रभु हुनुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
अहिले हाम्रो हजुरबुवा को हुनुहुन्छ? हजुर। आदम, आदम र म बोलेर आदम र हवा।
हवा। आदम र हवा।
म मेरो बुवाको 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 बुवा कहाँ पुग्छ?
आदम।
म बोलेर गयो भने आदम पुग्छ।
आदम।
तपाईँ भनेर हेर्नुहोस् कहाँ पुग्छ?
आदम।
आदम पुग्छ। चाहे मगर होस्, गुरुङ होस्, राई होस्, छेत्री होस्, बाहुन होस्, अफ्रिकाको मान्छे होस्, इन्डियाको मान्छे होस्, नेपालको कुन जुनसुकै ठाउँको मान्छे होस्, तिनीहरू मेरो बुवाको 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 बुवा कहाँ पुग्छ?
आदम।
आदम।
मेरो र तपाईँको हजुरबुवा को हुनुहुन्छ?
आदम।
हजुरआमा को हुनुहुन्छ?
हवा।
हालेलुया। एउटा मानिसद्वारा परमेश्वरले सबै जातिहरूलाई बनाउनु भयो, त्यो एउटा मानिस आदम। आमेन।
आमेन।
आदम हवालाई के भयो? अहिले हाम्रो सब्जेक्ट रहेछ transform and transforming, loving and loving like Christ. के को लागि हामीलाई ट्रान्सफर्म चाहिएको छ? परिवर्तन के को लागि चाहिएको छ? के भयो मान्छेहरूको जीवनमा परिवर्तन हुनुको निम्ति? केही गडबड भयो होइन? केही गडबड भएको कारणले परिवर्तन चाहिएको छ, हो कि होइन?
हजुर।
गडबड के भयो? हाम्रो हजुरबुवा हजुरआमाको जीवनमा के भयो? उहाँहरूको सन्तानहरू यस्तो एउटा अवस्थामा कसरी आइपुग्यो? कसरी मानिसहरूको जीवनमा पाप आयो? कसरी बिमारी आयो? कसरी श्राप आयो? हालेलुया।
हालेलुया।
त्यो बुझेन भने हामी कहिले पनि छुटकारा पाउन सक्दैनौँ। आमेन। हामीलाई थाहा छ, हाम्रो हजुरबुवा हजुरआमाले एदनको बगैँचामा परमेश्वर राख्नु भएको थियो। के को लागि? गोठगाड गर्नको निम्ति, हेरचाह गर्नको।
हालेलुया।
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 अनि के भयो? जुन काम परमेश्वरले दिनुभएको थियो त्यो काम तिनीहरू गर्न सकेन। एदनका बगैँचालाई गोडगाड गर्ने अनि हेरचाह गर्नुपर्ने थियो। कुन हेर्छ। दुष्ट शैतान यस गार्डनको भित्र, बगैँचाको भित्र नआओस् भनेर उनीहरू हेरचाह गर्न पर्ने थियो। हालेलुया। तर शैतान आउन बेलामा के गर्यो? आउनुहोस् आइपुग्नु, आउनुहोस् न। शैतानलाई के गर्यो? शैतानलाई भगाउन पर्ने थियो। आमेन। हेरचाह गर्न कुरामा फेल भयो। प्यारे परमेश्वरको नानीहरू, हाम्रो जीवनमा, हाम्रो जीवन, मेरो जीवनलाई म हेरचाह गर्नुपर्छ, मेरो श्रीमती हेरचाह गर्नु पर्दैन, मिल्दैन। हो कि होइन? हो कि होइन?
हजुर।
हामी व्यक्तिगत रीतिले प्रत्येकको जीवन आफैले सम्हाल्नुपर्छ, आफैले सुरक्षा दिनुपर्छ। शैतानलाई हाम्रो जीवनमा हामी ठाउँ दियो भने विश्वासमा आएर पनि फेरि हामीलाई लिएर जान्छ। आदम हवालाई एदनको बगैँचामा हेरचाह गर्नको लागि परमेश्वर राख्नु भएको थियो, गोडगाड गर्नको लागि। तर त्यसमा तिनीहरू हर्काए। त्यसकारण पापको कारण भयो। के भयो? एउटा मानिसको अनज्ञानीको द्वारा पाप सारा संसारमा फैलियो, श्राप फैलियो, पापको कारणले बिमारी फैलियो। परमेश्वरले भन्नुभएको थियो, एदनको बगैँचाको सबै रुखको फल सङ्कोच नमानी तिमीहरू खान सक्छौ, तर एउटा रुख, कुन रुख हो?
असल र
असल र
खराब ज्ञान।
खराब ज्ञान दिने
खराब फल्ने वृक्षको रुख चाहिँ
नखानु, नछुनु।
नखानु। आमेन।
आमेन।
सबै रुखको फल सङ्कोच मान्ने बिना तिनीहरू खान सक्नुहुन्थ्यो, तर एउटा रुखको फल मात्र परमेश्वरले रोकेको थियो, त्यो नखानु भनेर भन्नुभएको थियो। त्यो एउटा कुरामा शैतान समात्यो। हालेलुया। अहिले परमेश्वरको नानीहरूको सँग जुन कुरा नगर्नु नजानु भनेको कुरामा शैतान समात्छ। हो कि होइन?
हो।
कति कुरा परमेश्वरको वचनमा भन्दैछ, यसरी नगर्नु, उसरी नगर्नु, ओ नगर्ने, उता नजाने, तर शैतान के हुन्छ? त्यो यस्तो आएर बोल्दैन, एकदम प्रेमको सँग आउँछ। कसरी आउँछ? मायालु कुरा गर्दै आउँछ। जसरी हवाको सँग, यो के भयो, तिमी एकदम कमजोरी भयो, के भएछ तिमीलाई? हजुर, मेरो बुढा अहिलेसम्म यो कुरा सोधेको छैन, तिमीले त सोध्यो। हामीसँग कोही आएर के भयो, एकदम कमजोरी भएछ, राम्रो गर्दै हाम्रो मनमा के आउँछ? ओ कस्तो माया गर्दैछ मलाई, मेरो आमा पनि अहिलेसम्म सोधेको छैन, मेरो बुवा पनि सोधेको छैन, मेरो बुढी पनि सोधेको छैन, तिमी यस्तो प्रकारले शैतान चलाक हिँड्यो। हालेलुया। यस हवाको भित्र डाउट, शङ्का, परमेश्वरको जुन वचन बोल्नु भएको थियो त्यो वचनको विरोध शङ्का हृदयको भित्र हाल्यो। होइन, कसरी परमेश्वरले गएर एदनको बगैँचामा छोड्नु भएछ? परमेश्वरको स्वरूप र प्रतिरूप भनेपछि परमेश्वरको जस्तै। तर शैतान आएर के भन्यो? होइन, त्यो रुखको फल तिमी खायो भने परमेश्वर जस्तै तिमी हुन्छ भनेर परमेश्वरलाई थाहा छ। हेर्नुहोस् कति झुट बोल्यो। अहिले पनि शैतानको कुरा धेरै झुटको कुरा आएर हामीसँग बोल्छ, सुन्दैछ? हालेलुया। प्रभुलाई महिमा होस्। मायालु कुरा गरेर हामीलाई संसारतिर लिएर जाने, संसारिक कुरामा लिएर जाने। प्रभु येशू ख्रीष्टमा भएको हाम्रो त्यो भक्ति चोखोपनबाट कसरी हामीलाई गिराउने, फेरि कसरी हामीलाई संसारमा लिएर जाने, त्यस्तो कुरोहरू हाम्रो मनमा बोलेर हामीलाई संसारमा पाप गर्नको लागि हामीलाई लिएर जान्छन् शैतान। हालेलुया। अहिले के भयो? पाप गरे। म अहिले एउटा कुरा भन्नको लागि चाहन्छु, सुन्नुहोस्, हामीलाई परिवर्तन के को लागि चाहिन्छ त्यो कुरामा जाँदैछ। आमेन।
आमेन।
जुन दिन दियाबलस परमेश्वरको इच्छाका विरोध काम गर्ने दुष्ट शत्रु दियाबलस शैतान पुरानो सर्प परमेश्वरको विरोध हुन्छ सधैँभरि, परमेश्वरको नानीहरूको विरोध पनि हुन्छ। परमप्रभुको योजना मेरो जीवनमा, तपाईँहरूको जीवनमा पुरा नहोस् भनेर दियाबलस गर्जनै सिंह झैँ कसैलाई दिइहालौँ भनेर हामी होसियारसँग जीवन बिताएन भने गर्जने सिंह झैँ हामीलाई निहाल्नको निम्ति शत्रु हाम्रो पछि छ, हाम्रो पछि छ भनेको कुरा नबिर्सनुहोस्। आमेन। किन हाम्रो पछि आउँदैछ? के को लागि? परमेश्वरको योजना हाम्रो जीवनमा पुरा नहोस् भनेर। हालेलुया। आदम हव्वा परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुभन्दा अघि नै सातवटा आशिष परमेश्वर उहाँहरूलाई दिनुभएको थियो। कसैलाई? हाम्रो हजुरबुवा र हजुरआमालाई। त्यो आशिष बुझ्नको लागि, पढ्नको लागि, सुन्नको लागि मन छ? आमेन।
आमेन।
पहिले सुन्नुहोस्, अनन्त जीवन कसरी सृष्टि गर्नुभएको थियो आदम हव्वालाई? अनन्त जीवन। कोही टिपेर राख्नको लागि लेख्नु, बाइबल कलेजमा पाउँदैन यो कुरा, बाइबल कलेजमा यो कुरा पाउँदैन। हालेलुया।
हालेलुया।
पगले हाम्रो हजुरबुवा हजुरआमाको परमेश्वर दिनुभएको पगले आशिष, इटर्नल लाइफ, अनन्त जीवन। मनुष्य कहिले पनि मर्नको लागि परमेश्वर सृष्टि गर्नुभएको होइन। अहिले हामी कति वर्ष, 70-60 वर्षमा हामी के गर्नु जानुपर्छ होइन?
यसमा लेख्नु सातवटा आशिष।
यसरी मर्नको लागि परमेश्वर सृष्टि गर्नुभएको होइन मान्छेलाई। अनन्त जीवन। यदि आदम हव्वा हाम्रो हजुरबुवा हजुरआमाले पाप नगरे त भने अहिले हामी कोही पनि मर्न पर्ने थिएन। आमेन। उहाँहरू हामी पनि परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा हामी जीवन बिताउन सक्छौँ। तर पापको कारणले अनन्त जीवन गुमायो, मृत्यु आयो उसको सट्टामा। हालेलुया। दोस्रो कुरा परमेश्वरको महिमा। आदम हव्वालाई अहिले सर्ट, सुट, कोट चाहिँदैन, साडी चुडीदार चाहिँदैन, प्यान्ट जिन्स चाहिँदैन। कारण पाप गर्नुभन्दा अघि नै परमेश्वरको महिमाले भरिएको आदम हव्वा जुन दिन पाप गर्यो त्यो दिनमा महिमा गुमायो, अहिले हाम्रो नङ्गा छ भन्ने कुरा।
महिमित।
हालेलुया।
हालेलुया।
अनन्त जीवन। नम्बर 2, परमेश्वरको महिमा गुमायो। तेस्रो कुरा, हाम्रो स्वरूपमा आफ्नै प्रतिरूपमा हामी मानिसलाई बनाऊ। दुईटा कुरा, स्वरूप र प्रतिरूप। हालेलुया।
हालेलुया।
सो आदमलाई परमेश्वर दिनुभएको स्वरूप पापद्वारा गुमायो, प्रतिरूप पापद्वारा गुमायो। हालेलुया। अहिले कतिवटा कुरा भयो? अनन्त जीवन, महिमा, स्वरूप, प्रतिरूप।
स्वरूप र प्रतिरूप।
चारवटा।
पाँचौँ कुरा, आकाशको चरा चुरुङ्गीलाई, समुद्रको माछालाई, सबै पशु जानवरहरूका माथि, खस्रने जन्तुहरूका माथि अधिकार आदमलाई परमेश्वर दिनुभएको थियो। हालेलुया।
हालेलुया।
पापका कारणले अधिकार गुमायो। अनि परमेश्वर एदनको बगैँचामा आएर मनुष्यसँग कुरा गर्दै कुरा गर्दै परमेश्वरको आवाज मानिसलाई सुनाउनुहुन्थ्यो। मानिसलाई समातेर काम एदनको बगैँचामा राख्नुभएको परमेश्वर। जसरी हामी साथसाथ हिँड्दैछ जान्दैछ, यस्तो प्रकारले परमेश्वर आफैले एदनको बगैँचामा आएर मानिसको सँग हिँड्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो। पापको कारणले त्यो पनि गुमायो। सङ्गति के कुरा गुमायो? फेलोसिप।
सङ्गति।
सङ्गति गुमायो, सङ्गति गुमायो पापको कारणले। हालेलुया।
हालेलुया।
अहिले अमर्त्य शरीर, एउटा अमर्त्य शरीर परमेश्वर दिनुभएको थियो मान्छेलाई, आदम हव्वालाई। यसको अर्थ अहिले हाम्रो शरीर कस्तो छ? 18 देखि 30 वर्षसम्म आपेल जस्तै हुन्छ। 20 वर्षपछि चिनीको बिमारी, high pressure, blood pressure, low pressure, heart attack, सबै सबै दुख्ने, आँखा कमजोरी हुने, कमजोरी आउँदैछ हाम्रो शरीर, हो कि होइन? हेलो नानीहरू, जवान जवानीहरू अहिले ठिकै छ, तर एक समय आउँदैछ कमजोरी भएको। हालेलुया। त्यसकारण जवानीको समयमा तिम्रो सृष्टिकर्ता परमप्रभुलाई याद गर, उहाँको उपस्थितिमा रमाऊ।
हालेलुया।
हालेलुया। मलाई एकदम खुसी भयो यो जवान जवानीहरू एकदम राम्रो प्रकारले प्रभुको नामलाई महिमा दिनुभयो। म यहाँको पास्टरलाई, यहाँका जवान जवानीहरूलाई एकदम म I salute you. Hallelujah. अरू अरू ठाउँमा गए पनि लुकै छैन, राम्रो प्रकारले वस्त्रै लगाउँदैन, यहाँ प्रभुको उपस्थितिमा नाच्दैछ। नङ्गा बनाएको को?
शैतान।
नङ्गा बनाएको को?
शैतान।
अनि प्रभुमा आएर पछि पनि नङ्गामा बस्ने यहाँ? येशूको नाममा। यहाँको पास्टरको लागि म धन्यवाद चढाउँदैछु। Praise the Lord.
Hallelujah.
कति राम्रो प्रकारले ड्रेस हालेर सधैँभरि यसरी गर्नु है, जुत्ता पनि लगाएन उनीहरू एकजना। आमेन। आमेन। यहाँ प्रभुको उपस्थिति भनेर बुझेर थाहा पाएर एकदम I salute you. Keep it. Amen.
Hallelujah.
Praise the Lord. यो कुरा बोल्नको लागि पास्टरहरू चाहिने होइन, पास्टरलाई नङ्गै हुन्छ, भइहाल्छ।
Hallelujah.
कारण के हो? मण्डलीमा मान्छे न यस्तो मान्छे आएर के गर्नु पायो मण्डलीमा? आमेन। परमप्रभु पवित्र हुनुहुन्छ, उहाँ मानिसलाई महिमाले भराएर बढाउनु भयो, शैतान मानिसलाई नङ्गा पार्नुभयो। आमेन। अनि हव्वा आदम आफैले एउटा वस्त्र, कुन
पत्ताको।
पत्ता, कुन पत्ता, कुन पत्ता लगाएको थियो? छिटो भन्नु न, तपाईँलाई थाहा छैन, मलाई अलि हेल्प गर्नु न। कुन पत्ता? नेवारको पत्ता? ए? अन्जिरको? बाइबल पढ्नुपर्छ है, बाइबलै पढ्दैन फेरि कसरी? आमेन। मनुष्य आफैले पत्ता लगाएर नङ्गा लुकाउनको लागि, तर घाम लगेन। घाम आएपछि पत्ता के भयो?
सुक्यो।
पत्ता यसरी भयो, सुकेर सुकेर माथि आयो। अहिले उहाँहरूको परिश्रम के भयो? घामले सुक्यो। मानिसहरूको सबै आफ्नो परिश्रम यस्तो छ, तर प्रभु आएर के गर्नुभयो? एउटा जानवरलाई मारेर छाला निकालेर मानिसलाई ओढाएर दिनुभयो।
पहिराइदिनु भयो।
त्यही हो परमप्रभु। आमेन।
आमेन।
सुन्दैछ? परमप्रभुको उपस्थितिमा हामी नङ्गाले बस्ने होइन, परमप्रभुको उपस्थितिमा राम्रो वस्त्र लगाएर बस्ने। आमेन। अनि एउटा कुरा म भन्नको लागि चाहन्छु, यहाँ अमेरिकाको चर्चलाई हेरेर हामी काम गर्ने होइन, हामी भजनलाई हेरेर प्रभुको उपस्थितिमा जीवन बिताउने। आमेन।
आमेन।
उहाँले हेऱ्यो भने हामी उहाँले जस्तो हुन्छ, अरू कुरा बुझ्न सकेको छैन। के हो? Praise the Lord.
Hallelujah.
शैतान मानिसलाई के गर्नुभयो? नङ्गा
नाङ्गो बनायो।
बनाउनु भयो। तर परमेश्वर आएर मानिसलाई के गर्नुभयो? वस्त्र ओढाएर दिनुभयो।
वस्त्र पहिराइदिनु भयो।
हालेलुया।
हालेलुया।
कतिवटा आशिष गुमायो? सातवटा आशिष गुमायो। भनिसके? अनन्त जीवन, परमेश्वरको महिमा, परमेश्वरको स्वरूप, परमेश्वरको प्रतिरूप, परमेश्वरको सँग सङ्गति अनि अधिकार, अमृत शरीर।
प्रतिरूप। अधिकार। अधिकार। ए।
यी सातवटा आशिष गुमाएको आदम हव्वालाई उहाँहरूको माथि सातवटा श्राप आयो। सातवटा आशिषको सट्टामा के आयो?
सातवटा।
श्राप। श्राप आयो, मृत्यु आयो, नङ्गोपन आयो, पसिना आयो, अनि शैतानको अधीनमा पर्यो, बिमारी आयो। यो सबै पापको कारणले मानिसहरूको जीवनमा आएको कुरा। हालेलुया।
हालेलुया।
तर एउटा कुरा याद राख्नु, प्रभु येशू ख्रीष्टलाई पिता परमेश्वर संसारमा पठाउनु भयो। के को लागि? के को लागि पठाउनु भयो? के को लागि येशू ख्रीष्ट 2015 वर्ष पहिले संसारमा आउनुभयो? गलाती 4:4 पदमा, गलाती 4:4 पढ्नुहोस्। गलाती 4:4।
तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ
समयको पूर्णता।